नयाँ भन्ने पार्टीहरूले तपाईँको राज्यको सिस्टमलाई फलो नगर्ने, न्यायालयलाई नमान्ने
प्रतिशोधमा सरकार उत्रेपछि यो विरोध हो।
होइन, त्यो गलत हो।
उहाँहरूको भनाइ भनेको
सरकार कहिले पनि होइन, नेता पूर्वाग्रही हुन सक्छ, नेता पूर्वाग्रही हुन सक्छ, नेता मेरो यो कुरा मान्दिनँ म, नेता पूर्वाग्रही हुन सक्छ, व्यक्ति पूर्वाग्रही हुन, सरकार र संविधान पूर्वाग्रही हुनै सक्दैन नि।
पूर्वाग्रही हुनु भएन, सरकार कानुन सबैलाई बराबर हुनु पर्यो।
संविधान पूर्वाग्रही हुन सक्छ, यो देशले कल्पना गरेको न्यायालय पूर्वाग्रही हुन सक्छ होइन।
तर बनाइयो संविधानमा त कोरा कागजमा लेखिएका अक्षरहरू।
फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि तपाईँको न्यायालयको विश्वास गरेर, न्यायालयलाई सम्मान गरेर, न्यायालयलाई तपाईँको चाहिँ रेस्पेक्ट गरेर त्यसलाई मानेर जानुको विकल्प कसैसँग केही छ त आजको दिनमा? काङ्ग्रेसका धेरै गृहमन्त्रीहरू जेल जानुभयो, के काङ्ग्रेस सिङ्गो पार्टी थिएन आन्दोलन गर्न? अदालतमा उपस्थित पनि हुने, सडकमा आन्दोलन पनि गर्ने, अब यसरी नयाँ कसरी हुन्छ?
ए भनेको नयाँ दलले यो पनि गलत, यो गलत ट्रेन्ड बसाल्दैछन्
यो गलत गरे, यो 100% गलत गरे, 100% गलत गरे। पर म आज दोषी छु भने प्रधानमन्त्री नै भयो भने म जेल जानुपर्छ के? म राम्रो काम भएन भने मेरो विकास निर्माण भइरहेको कुरा म भत्काइदिन्छु नि।
भनेको।
मैले सुरुमा भत्काइदिए पनि हो कतिपय संरचनाहरू। कोही कसैसँग तपाईँको चाहिँ बरु भोकै बसौँला, भकारो सरौँला होइन, दुःख गरेर खाउँला, भारी बोकाउँला, तर कसैको निगाहमा, कसैको कमिसनमा, कसैको चाहिँ चाकडीमा, कसैसँग हात थापेर मेरो पद प्रतिष्ठालाई भजाएर कसैसँग एक रुपियाँ लिनु पनि छैन, दिनु पनि छैन। त्यो ढङ्गले मैले चाहिँ शानका साथ काम गरेको छु। तपाईँको कमाउने, जमाउने, रमाउने, आफू ठुलो हुने, गाउँलेलाई देखाउने, तर्साउने यो खालको छ भने त त्यसलाई त पत्ता साफ पार्नु पर्यो। काङ्ग्रेस करप्टेड त काङ्ग्रेस होइन नि, त्यो कल्पना काङ्ग्रेसले कहाँ गरेको छ होइन? ठग त काङ्ग्रेस होइन नि, ठग त एमाले होइन नि, ठग त ठग हो नि, भ्रष्ट त भ्रष्ट हो नि त। जनप्रतिनिधिले त जनताको सेवा गर्न गएको हो नि। जो नेता चुक्छ, जो जनप्रतिनिधि चुक्छ, नागरिकले त्यसलाई झुकाउनु पर्यो, त्यसलाई सकाउनु पर्यो, त्यसलाई सिद्ध्याउनु पर्यो, त्यसलाई भोट दिनु भएन। यहाँ एसी खाएर वार्ता गर्ने, छलफल गर्ने, मिटिङ गर्ने, बाटो नबनाउने, डिजाइन एस्टिमेट राम्रो नगर्ने भएपछि मैले त्यहाँनिर भने तपाईँको यो सडक डिभिजन प्रमुख र ठेकेदारलाई त घाँस हाल्नुपर्छ, हिलोमा बाँध घिसार्नुपर्छ, लाती लातीले हान्नुपर्छ, यस्तो फडाको कुरा गर्ने यहाँ यसले बाटो हेर्नु नि त्यहाँ। र मैले त्यो कुरा राज्यको अगाडि विद्रोहात्मक शैलीबाट कतिपय यो कुरा सफ्ट ढङ्गले भने नि हुन्थ्यो, किनकि व्यवहार उसको चाहिँ ओर्सभन्दा ओर्स, एकदमै घटिया चाहिँ व्यवहार चाहिँ सडकमा देखेर नागरिकले चाहिँ तपाईँको ओहोरदोहोर गर्न नसक्ने, अत्यावश्यक सेवा लिन नसक्ने, राजमार्गको हालत बेहाल बनाइसकेपछि, बिजोग बनाइसकेपछि, कुन डिजाइन एस्टिमेट हाम्रो आँखाले देख्दा नि फेल देख्ने भइसकेपछि, काम नगरिसकेपछि तपाईँको चाहिँ त्यो ठेकदारमाथि र त्यो डिभिजन प्रमुखमाथि मोडाध्यक्षका हैसियतले आगो खनिए चाहिँ खनिया हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो हाम्रो प्रश्नमा हामीसँग हुनुहुन्छ एकजना युवा नेता, युवा जनप्रतिनिधि। पछिल्लो समय युवाहरूको राजनीतिमा एउटा आकर्षण र सम्भावना पनि बढ्दो देखिन्छ। स्थानीय तहदेखि सङ्घीय सरकारसम्म अहिले युवाहरूको विभिन्न महत्त्वपूर्ण पदमा युवाको भूमिका सराहनीय देखिएको छ र युवाले गरिरहेका कामलाई पनि आम नागरिकले अझ बढी रुचाएको अवस्था पनि देखिन्छ। यो सँगै जोडिएका एकजना युवा जनप्रतिनिधि जो काठमाडौँसँगै नजिक जोडिएको काभ्रे जिल्लाको धुलीखेल नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष बिनोद गौतम आज हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो वडामा खेलिरहेको भूमिकाको विषयमा विभिन्न खालका बेला बेलामा चर्चा समेत हुने गर्दछन्। त्यो सामाजिक सञ्जालका माध्यमबाट होस् अथवा आम नागरिकका पक्षबाट होस्, युवा जनप्रतिनिधिलाई लिएर अहिले नागरिकले केही आशा र केही आक्रोश समेत पोखिरहेको अवस्था देखिन्छ। अब त्यो आशा, त्यो आक्रोशलाई आशामा बदल्नका लागि उहाँले खेलिरहेको भूमिकाका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र विशेषतः अहिले धुलीखेलको कुरा गरिरहनु पर्दा त्यहाँ धुलीखेल होइन, अहिले धुलोको खेल भन्ने स्थिति अहिले त्यहाँ देखा परिरहेको छ। विशेषतः राष्ट्रिय राजमार्ग, अरनिको राजमार्गसँग जोडिएको धुलीखेल सडकको अवस्था त्यहाँ दयनीय देखिन्छ। यसका लागि त्यहाँका जनप्रतिनिधि, विशेषतः त्यहाँको नगरपालिका, धुलीखेल नगरपालिकाले कस्तो भूमिका खेलिरहेको छ, हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। अब म ढिलो नगरिकन आजका हाम्रा गेस्ट विनोदजीलाई welcome गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँहरू सबैलाई, आराम छु।
आराम हुनुहुन्छ विनोद सर? के छ अवस्था अहिले, कसरी काम गरिरहनु भएको छ? जनप्रतिनिधि, युवा जनप्रतिनिधि नगरमा वडामा पुगिरहँदाखेरि वडा नम्बर 8 को पृष्ठभूमि बुझ्नुपर्दा, आम पब्लिक नागरिकलाई बुझाउनु पर्दा सुरुवात यहीँबाट गरौँ, त्यसको पृष्ठभूमिका बारेमा छोटो बताइदिनुहोस् न।
सर्वप्रथम त लालीगुराँस मिडिया नेटवर्क र तपाईँ सबै यो टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म र मेरो वडा, मेरो नगरपालिकाका विषयमा चासो राखेर प्रश्न गर्न मलाई यहाँसम्म यो अवसर उपलब्ध गराइदिनु भएकोमा सर्वप्रथम यो मिडियाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। र सँगसँगै एउटा अवश्य पनि तपाईँले ब्याकग्राउन्डमा भनिसक्नुभयो, युवा जनप्रतिनिधि युवाहरू राजनीतिमा आउँदै गर्दा हामीले अवश्य पनि म चुनाव जित्दै गर्दा जनताको माझ मैले गरेका घोषणाहरू, प्रतिबद्धताहरू आज नै मेरो वडा कार्यालयमा मैले त्यो प्रतिबद्धताको चुनावमा घोषणापत्र मैले जे बाँडेँ त्यसलाई मैले एउटा लिस्टिङ गरेर मेरो अहिले पनि मोबाइलमा छ, त्यो मेरो मेसेन्जरमा छ, मैले साथीहरूलाई पठाएर राखेको छु। त्यसलाई मैले एउटा चाहिँ तपाईँको मेरो चाहिँ गाइडलाइन भनेको त्यो हो। नागरिकले कति पढ्नुभयो त्यो बेला, कतिले पढ्नु भएन, कतिले हेर्नुभयो, कतिले हेर्नु भएन। चुनाव मैले कसरी जितेँ त्यो नागरिकको विश्वास, मत, आत्मदान बिना म जितिनँ। जितेपछि मेरो चुनौती के रह्यो भने हाम्रो नेपाल पछिल्लो समय युवाहरू दिन प्रतिदिन गाउँ खाली हुने, म एउटा केही गर्ने बेलामा, केही बन्ने बेलामा, केही हुने बेलामा, व्यक्तिगत जीवनका विषयमा सोच्ने बेलामा, कमाउने बेलामा, जमाउने बेलामा म टोटल्ली बेलामा म के लागे भने यो बेला मेरो यो उमेर, यो ऊर्जा, यो समय मैले यो समाजका निम्ति दिँदै गर्दा, यो वडाका निम्ति, मेरा नागरिकका निम्ति दिँदै गर्दा जन्मियो मर्यो बिनसित्तीमा बित्यो काल, बित्यो जीवन उसको, जन्मिनी मर्ने त हाम्रो एउटा प्रक्रिया न हो।
के सही के गलत छुट्याउनु पर्ने बेलामा
मैले जन्मेपछि यो माटोमा, यो भूमिका निम्ति, मेरो वडाका निम्ति, मेरो नागरिकका निम्ति, असहायका निम्ति, अनाथका निम्ति, गरिबका निम्ति, बेसहाराका निम्ति र विकटमा रहेको भूगोलका निम्ति मैले केही गर्नुपर्छ भनेर कैयौँ अवसरहरूलाई लत्याएर म त्यो गाउँ, त्यो हिलो, त्यो धुलोमा खेलेर मसँगैका कतिपय मान्छे अमेरिका, अस्ट्रेलिया, युरोप, अमेरिका छन्, गाडी चढ्छन्, आफ्नो एसारामको जिन्दगी बिताइरहेछन्। तर म मेरो घरदेखि वडा कार्यालयसम्म दैनिक हिँडेर आएर हिँडेरै जान्छु। मैले वडाको सवारी साधन पनि लिएको छैन। तर म जितेपछि मैले आज भन्ने होइन, हिजो के गरेँ कसले मलाई त्यहाँतिर जानु पनि छैन, भोलि कसले के गर्ला म त्यहाँतिर जानु पनि छैन। तर म जितेपछि मैले व्यवहारमै, परिणाममै त्यो विकास देखिने गरी, ती नागरिकको अनुहारमा खुसी आउने गरी।
जसले जिताए त्यसैका लागि
कतिपय हाम्रो समाज के छ भने तपाईँको कतिपय मान्छेहरू यस्ता पनि छन्, नेगेटिभ कस्तो भने आफ्नो आमालाई नै होची देख्ने, बाउलाई नै कालो देख्ने, अरू चाहिँ ह्यान्डसम हुने कि आमा त होची भयो नि, काली भयो नि, डल्ली भयो नि, आमा त आमा हो नि, आफ्नो आमा हो नि, होइन।
आफ्नै आमा हो।
त्यसकारण अब हर हिसाबले नेगेटिभ देख्नेहरूलाई त मैले भन्नु केही छैन। उहाँहरूको इनर्जी पनि मेरा निम्ति इनर्जी, उहाँहरूले नेगेटिभ देख्नुहुन्छ, औँल्याउनुहुन्छ, लखेट्नुहुन्छ, पछ्याउनुहुन्छ, कमजोरी खोज्नुहुन्छ र राम्राभित्र नै गल्ती कोट्याउनुहुन्छ र म झनै राम्रो गर्ने मलाई प्रेरणा मिल्छ। त्यही भएर आक्रोश र आलोचनाभित्र नै प्रेरणा खोजेर, नेगेटिभभित्र नै प्रेरणा खोजेर मलाई मत नदिने त्यति नै मत जो 50% भन्दा बढी मत ल्याएर म जितेँ, अरू बाँकी मत त मलाई नदिने मत त्यहाँ छ, त्यो नदिने मतको नि म जनप्रतिनिधि भएपछि मैले म नपराउनेको नि म जनप्रतिनिधि छन्।
म नपराउनेहरू पनि त्यहाँ छन्।
त्यो भएपछि म जितेपछि मैले मेरो एउटा चुनौती के हो भने हृदय त म छाती चिरेर देखाउन सक्दिनँ, यो सबै इमान्दारी त पस्कन सकिँदैन, तर काममा र व्यवहारमा पूर्णतः इमान्दार भएर नागरिकको रगत पसिनाबाट सङ्कलित करमा कतै पनि कहिले पनि दुरुपयोग नगरिकन मैले परिणामै बदलिने गरी त्यो सिँढी बनाउने कुरा, त्यो बाटो ढलान गर्ने कुरा, त्यो पिच गर्ने कुरा, त्यो खानेपानीको कुरा, नागरिकका दिन दैनिक समस्याका कुरा र अन्य आइपर्ने अपरचट पर्ने समस्याका कुरा मेरो वडालाई, मेरो नगरपालिकालाई, मेरो धुलीखेललाई, मेरो धुलीखेल वडा नम्बर 8लाई कसरी चाहिँ तपाईँको एकदम चर्चा पर्चा यसको चाहिँ समृद्धि, यसको विकास, यसको चाहिँ सम्भावनाहरू खोज्ने र यसलाई खोतल्ने र त्यसलाई तपाईँको पूर्णतः एउटा मेरो जिम्मेवारीलाई मैले चाहिँ काबिल ढङ्गले निभाउने गरी मैले हृदय तक काम गरेको छु। मैले त्यो पर्यटन सम्भावनाको रूपमा प्याराग्लाइडिङ मेरै निर्वाचन क्षेत्र मेरै वडामा छ, ल्यान्डिङ पनि र त्यसको चाहिँ स्टार्टिङ पनि छ। त्यो प्याराग्लाइडिङलाई तपाईँको प्याराग्लाइडिङको हब बनाउन सकिन्छ भनेर मैले एउटा सामुदायिक वनलाई पर्यटन प्रवर्धन अन्तर्गत बजेट हालेको छु। त्यो ठुलो ठाउँ एउटा 60-65 रोपनीको जमिनलाई वनबाट स्वीकृत लिएर मैले तपाईँको 8-10 रोपनीबाट ग्राउन्ड बनाएर तपाईँको त्यो प्याराग्लाइडिङ धुलीखेलमा धेरै होटल रेस्टुरेन्ट छ। धुलीखेल भने पर्यटनको बढी सम्भावना भएको ठाउँ हो, हावापानी राम्रो छ, डाँडाकाँडा बेच्ने हो, हिमाल बेच्ने हो।
सम्भावना बोकेको ठाउँ हो।
त्यसका लागि चाहिँ पर्यटनको अर्को एउटा आयाम होटलमा आउने गेस्टलाई एक दिन बढी रोक्न सकिन्छ कि भनेर उहाँलाई पर्यटन प्याराग्लाइडिङको जुन पर्यटन अन्तर्गत तपाईँको प्याराग्लाइडिङ यो नागरिक उड्डयन प्राधिकरणले स्वीकृत गरेर दिएको छ। बाटोघाटो म आएपछि मैले चाहिँ कति किलोमिटर पिच गर्न सकेँ, कति किलोमिटर ढलान गर्न सकेँ, कति मिटर मैले सिँढी बनाउन सकेँ, पक्की संरचना। अब धुलोको, अब हिलोको, अब तपाईँको गफको, अब भोलि गरौँला भने मलाई कसैमाथि चाहिँ मलाई के छुट छैन। हामी जितेपछि हामी जति जनप्रतिनिधिलाई भने मलाई फलानाले गर्न दिएन, मलाई तिलानाले गर्न दिएन, फलाना कारणले भएन, मलाई बहाना बनाउने सहयोग छैन, मलाई बहाना बनाउने छुट छैन, म जस्ता कसैलाई पनि छुट छैन, बहाना बनाउने छुट छैन।
योबाट असहयोग भयो, त्यहाँबाट सहयोग भयो।
यो कारण सकिनँ, त्यो कारण, त्यो नसक्या भएर त म चाहिएको थियो त। त्यसकारण मैले मेरो नागरिकको, मेरो वडाको विकासका निम्ति हिजो किन भएन, कसरी भएन होइन, मैले आज गर्नुपर्छ, यो मेरो दायित्व हो। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, होइन, हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने भनेपछि मैले कुरामा होइन, काममा, व्यवहारमा, परिणाममा बदलिने गरी काम गरेको छु। त्यसका लागि नागरिकहरू लाग्छ मलाई जहाँसम्म आज खुसी नै हुनुहुन्छ। हिजो हिलो बाटो थियो, आज ढलान भयो। हिजो 30औं वर्षदेखि सडक खुलेको थियो तर पिच थिएन, बर्खा लागेपछि गाडी गुड्दैन थियो। आज चाहिँ तपाईँको अस्फाल्ट पिच भएको छ। पर्यटकीय सडक, भट्टीडाँडा जाने सडक 3 मिटरको मात्रै बाटो थियो, आज 6 मिटरको बाटो पिच भएको छ। हिजो 3 मिटर बाटो थियो, त्यसमा 3 मिटर बढाएर 1 मिटर ड्रेन बनाएर 5 मिटरको त आज चौडा कालोपत्रे सडक बनाएको छ। जति बनाएको छ राम्रो स्तरीय र राम्रो सडक बनाएको छ। खानेपानीको सवालमा पनि नागरिकलाई भरसक तपाईँको चाहिँ गर्नुपर्छ भन्ने ढङ्गले नयाँ मूल व्यवस्थापन गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने सक्ने जति सम्पूर्ण कोसिस। एउटा जनप्रतिनिधि, वडा अध्यक्ष भनेको के हो भने नागरिकले देख्ने पहिलो सरकार, नागरिकले टेक्ने पहिलो पाइला, नागरिकले आक्रोश पोख्ने पहिलो मान्छे।
हो, ठ्याक्कै जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँमा आम नागरिकले सिंहदरबार देखेका छैनन् होला।
मबाट चाहिँ गाउँ गाउँमा भनेपछि मेरो आँखामा, मेरो अनुहारमा, मेरो व्यवहारमा यो व्यवस्था झल्किनुपर्छ। हामीले समुन्नत लोकतन्त्रको कुरा गर्छौँ, हामीले ठुला ठुला आदर्शका कुरा गर्छौँ, तर नागरिक जो त्यो ट्याक्स पेयर नागरिक छ, जसले मुलुकलाई माया गर्छ, जसले नागरिकतालाई माया गर्छ, जसले यो देश छोडेर गएको छैन, 10 नङ्ग्रा खियाएर कर तिर्छ र त्यही करबाट बजेट आउँछ। मैले गरे होइन, मेरो त जिम्मेवारी मात्रै हो नि। बजेट त तिनै नागरिकको रगत पसिनाले सङ्कलित भएको न हो, कहाँ मैले गरे हो त?
त्यो त नागरिकले तपाईँ प्रतिनिधित्व, हाम्रो प्रतिनिधित्व गरिदिनुहोस् भनेर तपाईँलाई पठाएको।
मेरो त कर्तव्य हो नि, मेरो त जिम्मेवारी हो नि। मलाई पठाएको, मलाई नागरिकले विश्वास गरेर पठाइसकेपछि मेरो त्यो कर्तव्यलाई नागरिकको शिरमा, नागरिकले आफ्नो कर्तव्य, आफ्नो अधिकार चाहिँ आफू मार्फत नागरिकबाट चुनिए म जनप्रतिनिधि भएँ। एज अ तपाईँको म सबै चिज त होइन नि, उहाँहरूले मलाई त्यहाँ पठाउनु भयो, उहाँहरूबाट सङ्कलित करबाट मैले उहाँकै सेवाका निम्ति कसरी त्यसलाई प्रभावकारी बनाउने, कसरी त्यसलाई व्यवस्थित बनाउने, कसरी त्यसलाई एकदमै हिनामिना नहुने, एकदमै काहीँ पनि तपाईँको चाहिँ त्यसको चाहिँ उत्पादन नभएको क्षेत्रमा गलत ठाउँमा त्यो सदुपयोग नहुने, प्रयोग नहुने, दुरुपयोग नहुने गरी इन टोटल नागरिकका हकमा मैले हृदय तक काम गरेको छु भन्ने लाग्छ। यो हाम्रा र हाम्रो कारणले, हामी जस्ता जनप्रतिनिधिको कारणले यो व्यवस्थालाई, यो मुलुक
तर बिनोद सर, तपाईँले एउटा गजब कुरा के गर्नुभयो भने नागरिकले आज हामीलाई किन पठाए भन्दा भोलि त्यही कर हामीमै प्रयोग गरोस्, हाम्रा लागि बोलिदियोस्, हाम्रा लागि काम गरिदियोस्। तर आज ठ्याक्कै चेन्ज परिस्थिति के भएको छ भने जनतालाई भोट किनेर होस् या जे गरेर त्यो किन्ने हो, भोलि त्यहीँबाट उठाउने हो। अहिले त ठ्याक्कै राजनीतिको परिभाषा नै चेन्ज भएको अवस्थामा तपाईँका यी कुरामा केही दम देखिन्छ। तपाईँले यो बुझिरहँदाखेरि ठ्याक्कै अवस्था त अहिले परिवर्तन छ नि, त्यहाँ नागरिकलाई होइन, नागरिकका लागि होइन, मैले कमाउने हो, कमाउनका लागि जानुपर्छ। अब त सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा भन्ने किसिमका अहिले पछिल्लो समय हामीले हेर्दै गर्दा यो कुरालाई कसरी हेर्नु भएको छ यहाँले? देखिन्छ त्यो?
एकदमै एकदमै धन्यवाद त्यो एकदम प्रश्नको लागि। निश्चय पनि हो, यो राज्यको चौथो अङ्क मिडिया आज हामी सशक्त हुँदैछौँ बिस्तारै बिस्तारै, होइन? गाउँ गाउँसम्म, कुना कुना, दूर दराजसम्म सञ्चार सुविधा पुगेको छ। सबैको हातमा एन्ड्रोइड मोबाइल छ। संसार हामी यहीँ बसेर निहाल्न सक्छौँ।
हामी यत्रो सम्भावना भएको देश चाहिँ पिल्सिनुपर्ने, पिछडिनुपर्ने, गरिबी निमुखा हुनुपर्ने होइन, उपचार गर्न नपाएर मान्छे सटपटाएर मर्नुपर्ने, पैसा नभएर पढ्न नपाउनु पर्ने होइन, पैसा नभएर खान नपाउनु पर्ने, भौभोकै मर्नुपर्ने र त्यो नागरिक एउटा जन्मेपछि उसले पाउनुपर्ने नैसर्गिक अधिकारहरू, घाँस बाँस कपास, छाना माना नाना, छाना माना नाना जुन कुराहरू संविधानले चाहिँ ग्यारेन्टेड गरेको छ, समाजवादका कल्पना गर्दा हिजो बीपी कोइरालाले होस् या मनमोहन अधिकारीले होस् होइन, आदर्श नेताहरूले आदर्श कल्पना गरेका छन्।
जुन कुरा संविधानले स्पष्ट
त्यो कल्पनामा टेकेर 62-63को आन्दोलन पछाडि बनेको संविधान जसरी तपाईँको सुन्दर अक्षरबाट बनेको छ, त्यो संविधानको प्रतिनिधित्व गर्ने दलहरूले उठाएका प्रतिनिधिहरूबाट गाउँ गाउँमा नागरिकहरूमाथि रवाब चलाउने, अर्को राजा बन्ने र नागरिकहरूलाई नै तपाईँको चाहिँ तपाईँको जुन त्यो तपाईँले अहिले भनिहाल्नुभयो अधिकार होइन कि भ्रष्टाचार चाहिँ अधिकारले सुसज्जित होइन कि सिंहदरबार आयो र भ्रष्टाचार फेरि गाउँमा ओलायो भन्ने खालको चाहिँ छ। यो चाहिँ नागरिक सचेत नहुँदासम्म, नागरिक सम्पन्न, अधिकार सम्पन्न नागरिक हुनुहुन्छ, हामी त निरीह हो नि त। यो 5 वर्ष हो, 5 वर्ष तिनै नागरिकको हातमा हात फैलाउन जानु पर्यो। म ठिक छु, म योग्य छु, मैले काम
5 वर्ष 4 वर्ष आक्रोश पोख्ने, पाँचौँ वर्षमा फेरि सो विवेक कायम नगर्ने स्थिति त।
मिल हो त्यो त ठिक भएन नि त। जबसम्म नागरिकले परिवर्तन त व्यक्तिमा खोज्नु पर्यो, परिवर्तन त उम्मेद्वारमा खोज्नु पर्यो, उसको व्यवहारमा हेर्नु पर्यो। काम गर्दैन भने भोट नदिनु पर्यो। भोट नदिन पाउने अधिकार त नागरिकलाई छ नि। नागरिकका म भोलि 5 वर्ष पछाडि मेरो हात फैलाएर आमा बुवा भनेर म हात जोड्न जान्छु, जसरी हिजो घर दैलोमा गएर निरीह भएर हात जोडेर आमा मलाई जिताइदिनुहोस्, बुवा मलाई जिताइदिनुहोस्, म यस्तो गर्छु उस्तो गर्छु, म यो काम गर्छु त्यो काम गर्छु भने, अनि 5 वर्ष पछाडि जाँदा यसले त्यो मलाई मेरो घरमा आएर मलाई ढोगेर भोट माग्दा जे जे भनेको थियो त्यो काम गर्यो कि गरेन? सम्पूर्ण काम म गर्न सक्दैन हो, हाम्रो स्रोत साधन सीमितताको बाध्यता छ, त्यो परिस्थितिको परिबन्धभित्र बसेर काम गर्नुपर्छ, सबै अपेक्षा म पुरा गर्न सक्दिनँ। तर हिजोभन्दा आज मैले चेन्ज गरेँ कि गरिनँ? हिजो मेरो टोलमा 50-10 लाख पनि बजेट आएको थिएन, मेरो बाटोमा ग्राभेल पनि भएको थिएन, तर फलानु वडा आएपछि त मेरो बाटो पिच भयो, पक्की ड्रेन बन्यो, 20, 50, 100, 200, 300 मिटर मेरो टोलको बाटो ढलान भयो भने ओहो हिजोभन्दा त मेरोमा चेन्ज भयो। हिजो मेरोमा 10 लाख बजेट आएको थियो, मेरो टोल एउटा वडामा 10-12वटा टोलहरू हुन्छ, एउटा टोलमा हिजो मेरो 10 लाख बजेट आएको थियो र त्यो बजेटले कति काम भएको थियो, कस्तो काम भएको थियो। आज फलानु वडा अध्यक्ष आयो, बी हिजो ए थियो आज बी भयो, आज बी हुँदा त्यो वडामा कति बजेट आयो मेरो टोलमा 50 लाख आयो, 1 करोड आयो। 1 करोडको क्वान्टिटी र क्वालिटीको विकास चाहिँ भयो कि भएन? त्यो नागरिकको नाङ्गो आँखाले पनि कहीँ न कहीँ त जज गर्न सक्छ नि त। त्यहाँ पैसा मात्रै आयो कि काम पनि भयो? काम कस्तो भयो, कसरी भयो, पारदर्शिता कति छ? त्यो त हरेकको मोबाइल फोन, एन्ड्रोइड फोन छ, सब पढे लेखेका हुनुहुन्छ।
21औं शताब्दीमा छौँ,
21औं शताब्दीमा छौँ, आजको टेक्नोलोजीलाई हामीले प्रयोग गर्ने कि नगर्ने गरेर तपाईँको त्यो मौलाएको छ भने ठाउँको ठाउँ त्यसलाई ठिक पार्नु पर्यो, थला पार्नु पर्यो। कोही काङ्ग्रेस करप्टेड त काङ्ग्रेस हुन सक्दैन, करप्टेड त एमाले हुन सक्दैन, फटा त कुनै पार्टीको नेता हुन सक्दैन, होइन? त्यो त फटा त फटा हुन्छ नि।
पार्टी छैन, धर्म छैन, लिङ्ग छैन, उसको रङ छैन,
उसको त मात्र छ त करप्सन छ, छ त भ्रष्टाचार छ, छ त अनियमितता छ। आर्थिक महत्त्वाकांक्षाको चरम अभिलाषाले पार्टीलाई प्रयोग गरेर होइन, विभिन्न सामदाम लगाएर तपाईँको कमाउने, जमाउने, रमाउने, आफू ठुलो हुने, गाउँलेलाई देखाउने, तर्साउने यो खालको छ भने त त्यसलाई त पत्ता साफ पार्नु पर्यो। काङ्ग्रेस करप्टेड त काङ्ग्रेस होइन नि, त्यो कल्पना काङ्ग्रेसले कहाँ गरेको छ होइन? ठग त काङ्ग्रेस होइन नि, ठग त एमाले होइन नि, ठग त ठग हो नि, भ्रष्ट त भ्रष्ट हो नि त। जनप्रतिनिधिले त जनताको सेवा गर्न गएको हो नि, पार्टीले जनताको काम गर्छु, मुलुकलाई मुक्ति दिन्छु, स्वतन्त्र स्वाभिमान राष्ट्र बनाउँछु भनेर गफ गरेर संविधान घोषणापत्र दिएर त्यो सङ्घर्ष गरेर आएका नेता होइनन्। जो नेता चुक्छ, जो जनप्रतिनिधि चुक्छ, नागरिकले त्यसलाई झुकाउनु पर्यो, त्यसलाई सकाउनु पर्यो, त्यसलाई सिद्ध्याउनु पर्यो, त्यसलाई भोट दिनु भएन
तर तिनकै चर्चा बढी छ।
होइन। त्यो त नागरिकको कमजोरी छ नि।
यो करप्टेडको कुरा गर्दा सर, यो भ्रष्टाचारको यो महत्त्वाकांक्षा, यो यति धेरै लोभ लालच यो किन चाहिँ पैदा भयो होला? अहिले पछिल्लो समय हेर्दा हेर्नुहोस्, मानव तस्कर जस्ता जघन्य अपराध यहीँ छ, सुनकाण्ड या किलोका किलो सुनकाण्ड यहीँ छ, मन्त्री भइसकेका व्यक्तिहरू, मन्त्री हुने व्यक्तिहरू, सम्भावना बोकेका नेताहरू अहिले त्यो क्षेत्रमा किन प्रवेश भए?
एउटा मलाई लाग्छ हामी सानो मान्छे होइन, धेरै कुरा त गर्नु भएन होइन, युवाहरू हो।
यो के कारण रहेछ सर? होइन, युवाहरू तपाईँहरू जस्तो राजनीतिमा उदाउँदै गरेका,
हामीले के बुझ्नुपर्छ सर्वप्रथम त भने नेताले आलिसानको जिन्दगी बाँच्छ भने, एकदम मोजमस्ती गरेर हिँड्छ भने, ब्रान्डेड लाउँछ भने, सबै कुरा गर्छ भने बुझ्नु पर्यो पहिला के भने उसको स्रोत के हो त, उसले कहाँबाट कमाउँछ, उसले ट्याक्स तिरेको छ कि छैन।
हाम्रा नेताहरू नै कथाकथित तपाईँको पार्टीका केही नेताहरू मेरा पार्टीमा पनि छन्, त्यो एमालेमा पनि छन्, त्यो रासोपामा पनि छ, नयाँ भनाउँदा पार्टीहरूको नि अहिले ठुल्ठुला ठगीका काण्डहरू छ नि, होइन? पैसा कहीँबाट प्रशस्त पैसा कमाउने, जमाउने, सब व्यवस्था गर्ने, पार्टी खोलेर हिरो बनेर नेता बनेर आउने, त्यो हाम्रो पार्टीभित्र नै समस्या छ, होइन? सुकिला मुकिलाहरूले पैसा कमाउनु नराम्रो होइन, पुँजीपति हुनु नराम्रो होइन। बिनोद चौधरी जस्ता सयौँ मान्छे हुनुपर्छ यो मुलुकमा, जब धेरैभन्दा धेरै रोजगारी क्रिएट हुन्छ र त्यही पैसाले मुलुक समृद्ध हुन्छ। व्यवसाय बनाउने हो, हरेक मान्छेलाई समृद्ध बनाउने हो। मुलुकलाई नागरिकलाई समृद्ध बनाउन त पहिला व्यक्ति पनि समृद्ध हुनु पर्ला नि, होइन? उद्योगपतिहरू धेरै भयो भने उद्योग कारखाना हुन्छ र त्यसमा धेरै रोजगारी पाउँछ, त्यही ट्याक्सले फेरि नागरिकको विकास हुन्छ नि, होइन? त्यो के हुनु पर्यो? राज्यको नियम र नर्म्सभित्र बसेर हुनु पर्यो। कसैलाई चाहिँ कोही लुटिने, कोही चाहिँ तपाईँको एकदमै अयन चयन होइन, मोटाको मोटै हुने त्यो होइन।
मोटाको मोटै हुने,
त्यो भएर तपाईँको बाई प्रडक्टको रूपमा जबसम्म समाज सुध्रिँदैन, हामीले कस्तो नेता पाउँछौँ भने जस्तो समाज छ के, एउटा घर जस्तो छ त्यो घरबाट उत्पादन हुने मान्छे त्यस्तै हुन्छ, होइन? कल्चर त त्यही हुन्छ नि। पहिलो कुरा उसको आमा बुवा त्यो कल्चर होला नि।
तर चिन्ने कसरी? त्यो रिप्लेस पनि त हुन सक्ने स्थिति आएन।
त्यो समाजले रिफिल्टराइज गर्नु पऱ्यो।
हेर्नु त, फिल्टर हुने अवस्था नै छैन।
5-5 वर्षमा हाम्रो चुनाव हुन्छ, 5-5 वर्षमा चुनाव हुन्छ।
तिनै व्यक्ति तिनै अनुहार आज फिल्टर हुने।
समस्या छ, समस्या नागरिकमै समस्या छ, हामीमै समस्या छ, हामीभित्रै समस्या छ। किनभने मैले मेरो पार्टीको गलतलाई चिर्न नसक्ने, म दास होइन नि, म नागरिकको दास हो।
तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू चिर्नुहुन्न,
हामी किन बोल्दैनौँ? हामी बोल्छौँ। हामी नागरिकको दास होइन, हामी नागरिकको दास हो, नेताको दास होइन नि। बालकृष्ण खाँड सुन्नु, होइन बनाएका छैनौँ।
नेतृत्वलाई भगवान बनाइदियौँ हामीले।
बालकृष्ण खाँड जेल जानुभयो, कोही काङ्ग्रेसले आन्दोलन गर्यो। टोपबहादुर रायमाझी जेल जानुभयो, कोही एमाले आन्दोलन गर्न आयो। कृष्णबहादुर महरा जेल जानुभयो, कोही माओवादी आन्दोलन गर्न आयो। उहाँको कर्तुत र कारणहरूले राज्यले, राज्यका संयन्त्रहरूले प्रमाणित गरेर उहाँ जानुभयो। उहाँले सफाइ पाएर आए, it's okay, फेरि स्वीकारौँला, होइन भने त्यसपछि गुमनाम हुनुभयो बिस्तार। काङ्ग्रेसका धेरै गृहमन्त्रीहरू जेल जानुभयो। के काङ्ग्रेस सिङ्गो पार्टी थिएन आन्दोलन गर्न? आज नयाँ भन्ने पार्टीहरूले तपाईँको राज्यको सिस्टमलाई फलो नगर्ने, न्यायालयलाई नमान्ने
प्रतिशोधमा सरकार उत्रिएपछि यो विरोध हो।
होइन, त्यो गलत हो।
उहाँहरूको भनाइ भनेको
सरकार कहिले पनि होइन, नेता पूर्वाग्रही हुनसक्छ, नेता पूर्वाग्रही हुनसक्छ, नेता, मेरो यो कुरा मान्दिनँ म, नेता पूर्वाग्रही हुनसक्छ, व्यक्ति पूर्वाग्रही हुन, सरकार र संविधान पूर्वाग्रही हुनै सक्दैन नि।
पूर्वाग्रही हुनु भएन सरकार, कानुन सबैलाई बराबर हुनु पर्यो।
संविधान पूर्वाग्रही हुनसक्छ, यो देशले कल्पना गरेको न्यायालय पूर्वाग्रही हुनसक्छ होइन।
तर बनाइयो संविधानमा त कोरा कागजमा लेखिएका अक्षरहरू।
फेरि पनि तपाईँको न्यायालयको विश्वास गरेर, न्यायालयलाई सम्मान गरेर, न्यायालयलाई तपाईँको चाहिँ रेस्पेक्ट गरेर त्यसलाई मानेर जानुको विकल्प कसैसँग केही छ त आजको दिनमा? त्यो छैन नि, होइन? त्यसको त्यो कुरालाई त आफूले न्यायाधीशको अगाडि, न्यायालयको अगाडि प्रमाण जुटाएर, सबुत जुटाएर त्यसलाई चाहिँ आफू तपाईँ क्लिन चिट लिएर जनताको माझ फेरि त्यही नैतिक धरातलमा उभिएर आउने ठाउँ त छँदै थियो त। अदालतमा उपस्थित पनि हुने, सडकमा आन्दोलन पनि गर्ने, अब यसरी नयाँ कसरी हुन्छ?
ए भनेको नयाँ दलले यो पनि गलत, यो गलत ट्रेन्ड बसाल्दैछन्।
यो गलत गरे, यो 100% गलत गरे, 100% गलत गरे। म आज दोषी छु भने प्रधानमन्त्री नै भयो भने म जेल जानुपर्छ के? म सबै मलाई केही लाग्न नहुने,
होइन, तपाईँको दल फरक, तपाईँ कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा छ, युवाहरू सबै एक जमात उहाँहरूको सडकमा देखिरहँदा उहाँले भन्नु भएको छ यो प्रतिशोध राजनीति भयो, कङ्ग्रेसभित्र एमालेभित्र योभन्दा ठुला ठगहरू छन्, उहाँहरूलाई समात्न सकिएन, आज मन्त्री बनाइएर राख्ने अवस्था आयो भन्ने किसिमको भनिरहँदा तपाईँको मनमा ठ्याक्कै मनुष्य एउटा आम नागरिक पब्लिक हुँदाखेरि उहाँले भनेको कुरामा कहीँ दम देखिन्छ?
म कङ्ग्रेस हो। देखिँदैन, होइन? किन देखिँदैन भने हामीलाई त लाज पनि लजाइसक्यो नि, होइन? तपाईँको आज नयाँ आएको दलले त तपाईँको राज्यले अनुसन्धान गर्छ भने मलाई तत्काल समात, मलाई एरेस्ट गर, मेरा कमजोरी छ भने मलाई कारवाही गर, छैन भने मलाई क्लिन चिट दिएर छोडिदे र मैले अरू कसैलाई पनि छोड्दिनँ, मलाई पनि कसैले छोड्नु पर्दैन भनेर आएको होइन उहाँहरू। भनेपछि आफै गृहमन्त्री दुई दुईचोटि भइसकेको मान्छे, यत्रा सांसदहरू भएको मान्छे, सदन थियो, उहाँको जाने चाहिँ अदालत थियो, अदालतमा उहाँले फेस गर्नुहुन्थ्यो, उहाँले वकिल राख्न पाउनुहुन्छ, होइन? यो प्रक्रिया पुरा नगरी सडकबाट सबै कुरा फैसला हुने भए त त्यो माओवादीले नागरिक सर्वोच्चताको नाममा गरेको आन्दोलनले जसरी माओवादी आज चाहिँ तपाईँको तल्लो सिटका हिसाबले धेरै तल 32 सिट च्याखिदाउ थापेर सरकारमा जानुपर्ने जुन परिस्थिति माओवादी पुग्यो, हिजो माओवादी 2/3 लगभग नेपाली जनताले बनाइदियो होइन? त्यतिखेर जाँदा चाहिँ नागरिक सर्वोच्चता भनेर सडकमा गएर 6-6 दिन आम हडताल साम हडताल अनेक अनेक गर्न खोज्दा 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 त आखिर माओवादीको साइज कहाँ पुग्यो? आज माओवादी फेरि जनताको हामीले गल्ती गऱ्यौँ भन्दै प्रचण्डहरू माओवादीहरू जान लागेका छन् नि, हामीले गल्ती गरेछौँ, हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ भने भने हुनुहुन्छ।
तर अब माओवादीको पक्षमा जनता आए, उपनिर्वाचनले त काङ्ग्रेसलाई देखाइदियो, माओवादीलाई।
माओवादीको पक्षमा आज उहाँहरू त्यो भन्न बाध्य हुनुभयो, किनकि होइन माओवादीको पक्षमा जनता एजेन्डाको पक्षमा भन्दा नि अब त आइडियोलोजिकल्ली एउटा कुरा चाहिँ के हो भने काङ्ग्रेस एमाले, सुन, काङ्ग्रेस एमाले तपाईँको एउटा सरी
दुई ठुला पार्टी पनि एक ठाउँमा आउँदा पनि, दुई ठुला पार्टी एक ठाउँमा आउँदा पनि अब त विकल्पै रहेन। त्योभन्दा त माओवादीले हिजो सुशासनको पक्षमा जसरी काम गरिरहेको थियो, ठुला नेताहरूलाई पनि चलाउन सकिन्छ भन्ने टोपबहादुर रायमाझी, बालकृष्ण खाँडलाई जेल पठाउने आँट गरेको थियो, त्यो ठिक रहेछ नि भन्ने स्थितिमा पुगे जनता।
होइन, त्यो माओवादीको त्यो सरकार पनि त कोलिसन सरकारै थियो नि। माओवादी एक्लैले सरकार बनाएको हो त, 32 सिटको कङ्ग्रेसको साथ नभइकन त्यो सक्यो त।
होइन, कङ्ग्रेसले पनि साथ, एमाले पनि साथ दियो।
नारायण काजी श्रेष्ठले तपाईँको सबभन्दा बालकृष्ण खाँडा समात्दा कङ्ग्रेस नेताहरूले thank you तपाईँले समात्नुभयो, अब निष्पक्ष कारबाही चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर कङ्ग्रेस एकहुल तत्काल गएको होइन नारायण काजी श्रेष्ठले धन्यवाद भन्नलाई। आज राजसभा त्यो जान सक्यो त, उल्टो सडकमा गयो नि। आज कङ्ग्रेसले जोसुकै नेतालाई कारबाही गर्दा पनि कङ्ग्रेस सडकमा जान्छ। विधि नीति र सिद्धान्तको पक्षमा, जस्तै संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, आजको चाहिँ व्यवस्थाको पक्षमा दृढ हो, यसलाई बलियो बनाउने हो भने त यसका प्रक्रिया र अङ्गहरूलाई, यसका कानुनी कारवाहीका, यसका राज्य सञ्चालनको विधि पद्धति र प्रक्रियालाई पनि त स्वीकार्नु पर्यो नि। नयाँ भन्ने बित्तिकै केही पनि हुँदैन त, नयाँ भन्ने बित्तिकै सबै राम्रो हुन्छ त होइन नि, भगवान्का नि कमजोरी छन् नि।
जस्तो विनोदजी, अब यो कङ्ग्रेसभित्र अहिले पनि तपाईँहरूलाई बारम्बार युवा नेता जो उदाउँदा नेता पनि हुनुहुन्छ गगन थापा, उहाँमाथि बाख्रा बाख्रा भन्दै अहिले पनि जुन चर्चा बाहिर आइरहन्छ, यसै गरी रामरी खतिवडा घडीको विषय भनेर जसरी चर्चा आइरहन्छ, भुटानी शरणार्थी काण्डका कुरा आइरहन्छन्, यो कुरालाई तपाईँहरूले लिनुपर्दा कसरी लिइरहनु भएको छ?
यसो अब यसरी यसलाई लिनुपर्दा चाहिँ म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म
यो किन चाहिँ यो बढी चर्चा बन्यो अथवा यसले पनि क्लिन चिट पाउनुपर्ने स्थिति आएको हो कि?
होइन, पहिलो कुरा त हामी हाम्रो लेभलबाट भन्दा मेरा नेताहरूले कमजोरी गरेका छन्, मेरो पार्टीको नेताहरूले पार्टी मेरो हो, नेता मेरो नहुन पनि सक्छ। उनका कमजोरीको जिम्मा त हामी लिँदैनौँ नि। उनले त नेपाली काङ्ग्रेसको विधानले अङ्गीकार गरेर त्यो भित्र रहेर विधान अनुकूल समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्न नेपाली जनताकोलाई काङ्ग्रेस मार्फत तपाईँको यो मुलुकको सेवा गर्छु, नागरिकको सेवा गर्छु, होइन, करप्सन अन्त्य गरेर नागरिकलाई समृद्ध मुलुक दिन्छु भन्ने सपना देखाएर आएका हुन् नि नेताहरू त, त्यो पार्टीभित्र होस् या बाहिर होस्, उहाँहरूको कमजोरी हामीले लिनुपर्छ भन्ने छैन। राज्य छ, राज्यले तपाईँको चाहिँ सधैँभरि कङ्ग्रेसको सरकार बन्दैन, कम्युनिस्टहरूको सरकार बन्छ यहाँ। त्यो बनेको बेलामा अनुसन्धान गऱ्यो भने सरकारले त्यही पनि अनुसन्धान रोक्ने क्षमता कुन सरकारको हुन्छ?
गल्ती गर्यो भने कसैले,
त्यो त ब्युरोक्रेसीको काम हो त, त्यो अख्तियारको काम हो त, त्यो अदालतको काम हो त, त्यो सिआइबीको काम हो त। के सरकार शक्ति सन्तुलन छ त? शक्ति पृथकीकरणको सिद्धान्त छ त?
तर त्यहाँ पनि भागभन्डा छ नि, त्यहाँ पनि भागभन्डाको अवस्था।
कहाँ यहाँ त किम जोनको, यो किम जोन उनको, यो किम जोनको सत्ता होइन नि, यो तपाईँको चाइनाको जस्तो व्यवस्था होइन नि, यो त विशुद्ध लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्था हो नि। यहाँ आज वडा अध्यक्षले वडाको बजेट आफ्नो तरिकाले सञ्चालन गर्न, कहाँ खर्च गर्ने, के गरी खर्च गर्ने, कहाँ लाने, मेरो अधिकार छ। 40-45वटा अधिकार आज वडा अध्यक्षलाई दिएको छ। मेयरले आज आफ्नो अनुकूल संविधान, सङ्घीय संविधान नबाजिने गरी कानुन बनाएर इक्जाम्पल बालन हेर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, कहाँ रोकेको छ त? होइन, त्यो छ भने त कारवाही गर्नु पर्यो। राजनीतिक एजेन्डा भजाउने होइन, राम्रो काम गर्ने, जनताको मन जित्ने, जनताको सेवा गर्ने। हामी पछि परेका छौँ, अझै हजारौँ वर्षमा नि, हामी चाहिँ सयौँ वर्षमा नि अस्ट्रेलिया, अमेरिका, युरोप जस्तो हुन सक्ने अवस्था हाम्रो छैन। हामी इभन हाम्रो छिमेकी भारत जति पनि हुन सक्दैनौँ। हाम्रो आज चाहिँ उनीहरूले नदिकन लाउने कपडा छैन, होइन, खाने अन्न छैन। हामी यत्रो कृषियोग्य जमिन भएर पनि हामी आज परनिर्भर छौँ, असाध्यै ठुलो आयातमा भर पर्नुपर्छ।
हिजो कहाँ थियौँ आज,
त्यसकारण ठुला ठुला कुरा गर्नुभन्दा, एकदम विषयान्तर पनि नभन्नु होला हजुरले, ठुला ठुला कुरा गर्नुभन्दा हामीले साना साना काम बडो इमान्दारका साथ काम गर्दै गर्दै आफआफ्नो जिम्मेवारी आफआफले गर्दै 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 निर्वाह गर्दै गयौँ भने यो मुलुक बन्छ। यस्तै 7-8 हजार वडा, 7,000 समथिङ वडा छ तपाईँको। अब एउटा वडा अध्यक्षले एक ठाउँमा अनेस्टली काम गर्ने हो भने त्यसै गरी सबै वडा अध्यक्षहरूले इमान्दारसँग काम गर्ने हो भने त बन्छ नि, होइन?
साँच्चै त्यहाँ लगनशीलता देखाउने भयो, मेहनत गर्ने हो भने
मैले अरूको काम मलाई सबै, मैले गर्नुपर्ने कुरा मलाई सबै थाहा छ, मैले गर्नुपर्ने मलाई केही पनि थाहा छैन भने कसरी हुन्छ भन्नु त? गजेडी गफले त हुँदैन केही पनि कुरा। त साहस पनि हुनु पर्यो, बुद्धि पनि हुनु पर्यो, होइन? विदाउट तपाईँको चाहिँ विजडमको त, करेजको मात्रै कुनै अर्थ छैन।
भनेको यसका लागि के चाहिँदो रहेछ? इच्छा शक्ति, इमान्दारिता, इच्छा शक्ति।
इमान्दारिता चाहियो, इमान्दारिता र इच्छा शक्ति चाहियो। हेर्नु, इमान्दारिता, इच्छा शक्ति चाहियो। संसारमा सबै चिज नाप्न सकिन्छ, तर इमान्दारिता नाप्न त परिणाममै हेर्ने त हो नि, व्यवहारमै हेर्ने त हो नि। मुखले भनेर त इमान्दारिता हुँदैन त्यो मान्छे, त्यसको त व्यवहारमा हेर्नुपर्छ। को कति इमान्दार छ भनेर तपाईँलाई ब्यारोमिटर लाएर नाप्न मिल्दैन, ब्लड टेस्ट गरेर थाहा हुँदैन, इसिजी गरेर थाहा हुँदैन, हाइट वेट नापेर थाहा हुँदैन। त्यो जन्मिँदैखेरि पनि त्यो मान्छे खराब भएर कोही जन्मिँदैन। त्यसकारण यो समाजको परिस्थितिलाई, यो मुलुकको परिबन्धलाई, हाम्रो परिबन्धलाई, नागरिकको आशा अभिलाषालाई बुझेर चरम निराशाले मुलुक नाङ्गो हुने, गाउँ नाङ्गो हुने, विकास गाउँमा पुगिसक्यो, गाउँको मान्छे चाहिँ सब विदेश गइसके, विकास उपभोग गर्ने मान्छे छैन।
त्यो विकास उपभोग गर्ने
अब 10 वर्ष पछाडि गाउँमा मलामी हुँदैन। आज खेती, मेरो उमेरका मान्छे गाउँमा कोही खेती गर्ने मान्छे छैन, एकदम रियली समस्या हो नि यो त। एउटा मान्छे मेरो उमेरको मान्छे कोही खेती गर्ने मान्छे छैन आजको दिनमा। व्यवसायिक खेती गर्दा पनि त्यसको मूल्य छैन, त्यसको बजार छैन, बिरामीलाई औषधि छैन, औषधिको नि मूल्य छैन, होइन, आफ्नो मुखमै मूल्य छ। यो संसारमा यति धेरै चाहिँ 21औं शताब्दीको यो समयमा आएर हामीले आफूलाई कुरामा भन्दा काममा बढी एकदम मेरो आफ्नो जिम्मेवारी, मेरो काम, मेरो कर्तव्यप्रति म एकदमै सिरियस हुने र मैले गलतलाई गलत सहीलाई सही भन्ने बित्तिकै आजको 90% समस्या उसै समाधान हुन्छ। हेर्नु, गलतलाई त देख्दा देख्दै कालोलाई मैले सेतो भन्न थालेपछि, मैले खसीलाई कुकुर भन्न थालेपछि त विवाद त्यही हुने त हो नि। मैले देखेको राम्रो अरूले पनि राम्रो देख्नु पर्यो, सबैले देख्नुपर्छ भन्ने छैन क्या।
भनेको अहिले समाज अहिले त्यस्तै अवस्थामा छ।
समाज अहिले रुमल्लिया छ, समाज अहिले तपाईँको छ नि कुहिरोको काग जस्तो के, तपाईँको यो पनि ठिक जस्तो लाग्ने, त्यो पनि ठिक जस्तो लाग्ने, होइन।
यो कसका कारणले भएछ तपाईँले बुझ्दा?
एउटै घटनालाई लिएर सिँगै कुरालाई विश्लेषण गर्नु भएन भने कुनै एउटा चिजमा कोही गलत भयो, अर्को चिजमा सही हुनु छ, सहीलाई सही भनिदिनु पऱ्यो, गलतलाई गलत भनिदिनु पऱ्यो, होइन। हामी जस्ता जनप्रतिनिधिहरूले चाहिँ नागरिकहरूलाई दिग्भ्रमित गराउने भन्दा नागरिकहरूलाई पार्टीको वकालत गरेर तपाईँको चाहिँ म काङ्ग्रेस छु, मैले चाहिँ मेरा नेताले जे जे गरे सबै ठिक म किन भन्छु, म किन भन्ने?
त्यो भोटर ब्याङ्क बनाइरहँदा
मेरो नेताले मेरो मुलुकप्रति, मेरो समाजप्रति, मेरो क्षेत्रप्रति, मेरो नागरिकप्रति, यो मुलुकको माटोप्रति गद्दारी गरे गद्दारी भन्न सक्नु पऱ्यो मैले। मतलब योभन्दा त पार्टी थप थप शुद्धिकरणतिर जाने हो नि त, पार्टी थप राम्रो हुनेतिर जाने हो नि त।
त्यहाँ पार्टीले जिम्मा लिने होइन, त्यहाँ लिने भनेको तपाईँले हो।
कुहिएको लिने होइन, लिने होइन, लिने होइन, लिनु हुँदैन।
वडा नम्बर 8 मा जिम्मा कसले लिने?
वडा नम्बर 8 को जिम्मा नागरिकको जिम्मा लगाइदिने, पार्टीले गलतको जिम्मा। कुही एउटा बोरामा एउटा आलु कुहिया छ भने त्यो आलु टपक्क झिकेर फाल्दैछ, बाँकी रहेका एक बोरा आलु त सुरक्षित भयो नि। त्यो कुहिएको आलु त्यहाँ राख्दा बोरै कुहिन्छ, बोरै फाल्नुपर्छ, भोलि भएको सबै सत्यानाश किन गर्ने हामी? ठुला ठुला पार्टीहरू संसारबाट चाहिँ तपाईँको हराउँदै गएको देखिन्छ। इन्डियामै कङ्ग्रेस आएको अवस्था त्यस्तो छ, अमेरिकामा पटक्कै पछि नयाँ पार्टीहरू चाहिँ आउँछन्, नयाँ मान्छेहरू एकाएक आउँछन्, होइन। हामी कहाँ त 30 वर्ष एउटै मान्छे प्रधानमन्त्री हुन्छ, 20 वर्ष एउटै मान्छे वडा अध्यक्ष हुन्छ, 10 होइन निरन्तर। अहिले त मेयरको त टाइम फ्रेम 2 पटकभन्दा छैन भने मैले यो पटकमा मेरो 5 वर्ष मेरो नागरिकको भविष्य हो नि, त्यो 5 वर्ष मेरो 5 वर्ष मेरो पनि भविष्य हो, नागरिकको पनि भविष्य हो क्या। त्यसकारण यो 5 वर्षलाई मैले फ्रुटफुल बनाउन सकेँ, स्विट बनाउन सकेँ, राम्रो बनाउन सकेँ। भर्सक राज्यबाट आउने हामी कमी एकदम सीमित स्रोत साधनको बिचमा छौँ, सकेसम्म ल्याउन सकेँ, त्यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्न सकेँ भने बल्ल न मेरो समाज मेरो वडा बन्छ। मेरो वडा राम्रो बनेपछि अर्को छिमेकी वडाले देख्छ, अर्को वडाले देख्छ, मेरो पालिका नै बन्न थाल्छ।
त्यो त ऊर्जा त्यतिकै प्रदान हुन्छ।
पालिका, मैले त पालिकाभित्रको करप्सन, पालिकाभित्रको अत्याचार, पालिकाभित्रको अन्याय, पालिकाभित्रको बेमेल, पालिकाभित्रको निराशा, पालिकाभित्रको समस्याको विषयमा दह्रोसँग कुरा उठाउने र त्यहाँभित्रको तपाईँको चाहिँ पार्टीका कारणले भएका हुन्छ कि व्यक्ति कारणले भएको हुन्छ कि कुनै प्रवृत्तिका कारणले भएको हुन्छ कि क्षमताका कारणले भइरहेछ कि, त्यो विषयलाई मैले गम्भीरतापूर्वक उठाउने र त्यसमा मैले जोडका साथ धारणा राख्ने हो। कोही रिसाउँछ कोही खुसाउँछ होइन, मैले इमान्दार छ जनताको पक्षमा काम गर्ने कुरा सवालमा म मेरो पालिका र म वडाप्रति केन्द्रित हुने। यसै गरी देशभरि यस ढङ्गले लाग्ने हो भने मुलुक बन्न कति टाइम लाग्छ होइन? हामी काम नगर्ने।
जस्तो अहिले स्थानीय तहहरूमा, स्थानीय पालिकामा एउटा किसिमको समस्या चाहिँ के देखा पर्यो भने आफ्नो अनुकूल प्रशासकीय अधिकृत भएन, आफ्नो अनुकूल सचिव भएन, तुरुन्त सरुवा गर्ने वा आफ्नो अनुकूल ल्याउने। अझ त्यहाँ पार्टीको मेयर काङ्ग्रेसको छ, उपाध्यक्ष वा उपमेयर एमालेको छ, माओवादीको छ भन्दा त्यहाँ बाजिने स्थिति, त्यहाँ काम हुन नसक्ने स्थिति, जनताप्रति जवाबदेही हुन नसक्ने स्थिति। अब ठ्याक्कै तपाईँको धुलीखेल नगरपालिकाको कुरा गर्नुपर्दा मेयर त्यहाँ एमालेबाट हुनुहुन्छ, तपाईँ कङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ कस्तो छ? त्यहाँ एमाले काङ्ग्रेस बिचको सहकार्य अहिले त यो सत्ता गठबन्धनका कारणले मिलेको हुन सक्ने स्थिति आउँछ, यद्यपि त्यो अवस्था कहिले दुःखको अवस्था त्यो बेहोर्नु परेको छ?
यस्तो एकदमै तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यसमा मेरो एउटा फरक धारणा छ। के हो भने आज तपाईँहरू जस्तो चौथो अङ्ग मिडिया सशक्त रूपमा देशभरि छ, संसारले संसारलाई साँघुरो बनाइसकेको छ। त्यस्तो छ भने तपाईँहरू छिर्नु पर्यो र त्यसलाई चिर्नु पर्यो, जस्ताको तस्तै जनता गढ ल्याउनु पर्यो। कुनै कसैले तपाईँको सुरुको प्रश्न केन्द्रित मेयरले आफू अनुकूल प्रशासनिक अधिकृत लाने, आफू अनुकूल सचिव लाने र आफू अनुकूल तपाईँको त्यहाँ एउटा चाहिँ संयन्त्र खडा गरेर कार्यकर्ता पोस्ने पाल्ने र फजुल खर्च गर्ने काम जनताको श्रम र पसिनामाथि गरेको छ। अर्को राजा भनेर ठाँट पल्टाएर हिँडेर जनताको काम चाहिँ गरेको छैन, गर्नै पर्ने ठाउँमा खर्च गरेको छैन र अनुत्पादक क्षेत्रमा, वितरणमुखी क्षेत्रमा व्यापक खर्च गरेर त्यो परिणाम दिने क्षेत्रमा खर्च गरेको छैन भने तपाईँहरू जस्ता मिडिया चिर्नु पर्यो, त्यहाँ छिर्नु पर्यो र त्यसलाई चिर्नु पर्यो, जस्ताको तस्तै जनता अगाडि ल्याउनु पर्यो।
चिरेका छौँ सर, हामी चिरेका छौँ।
हो, त्यसलाई चिर्ने र छिर्ने होइन, त्यहाँ छिर्ने र चिर्ने काम तपाईँहरूले गर्नु पर्यो
यहाँ त यतिसम्म छ कि शिलालेखमा आफ्नो नाम, शिलालेखमा नाम नआउँदासम्म शिलालेख फोड्ने स्थिति अवस्था।
होइन। यो दरिद्रता हो है, त्यो निकृष्टता हो, त्यो नागरिकको चेतनामाथिको प्रश्न हो। आजको दिनमा मैले निम्न स्तरको चाहिँ व्यवहार देखाएँ भने मेरो नागरिकमाथिको प्रश्न हो नि, मेरो समुदायमाथिको प्रश्न हो नि। मेरो नागरिक त म असक्षम हुन सक्ला, तर मेरो नागरिक त असक्षम छैन नि। मलाई नागरिकले विश्वास गरेर जिता हो नि। मलाई बदनियत राख्ने अधिकार छ, मेरो नागरिकलाई धोका दिने अधिकार मलाई छ। मेरो प्राइभेट लाइफमा जेसुकै गरौँ, नागरिकको सम्पत्तिमाथि, नागरिकको करमाथि, नागरिकको राजस्वमाथि, नागरिकको पसिनामाथि खेलवाड गर्ने अधिकार कहाँ छ मलाई? कसले दिएको छ मलाई? म कोही होइन नि। मैले मेरो घरको जग्गा जमिन बेचेर ल्याएर विकास गर्ने हो र? मलाई राज्यको ले प्राप्त गरेको राज्यको बजेटलाई भरसक धेरै ल्याउने, सकेसम्म धेरै ल्याउने, मेरो वडामा राम्रो खेर जान नदिने, समयमा काम गराउने, त्यसलाई चाहिँ राम्रो बनाउने, त्यो नागरिकलाई चाहिँ सजिलै हस्पिटल ओहोरदोहोर गर्ने एम्बुलेन्स, बच्चाहरू स्कुल आउन सक्ने बाटो, शुद्ध खानेपानी, सञ्चार होइन, बाटोघाटो, सिँढी, गोरेटो बाटो, सार्वजनिक सम्पत्ति, सम्भावना, रोजगारी होइन, विद्यालय। नागरिकले चाहिँ के खोज्या छ र?
सामान्य कुरा, आधारभूत आवश्यकताहरू।
नुन तेल चामल दाल खोज्या छ र? हामीले के बेरोजगारी भत्ता दिनु परेको छ र? छैन नि। आज हामीले के बेहोरेको छ राज्यबाट? मौलिक हकको रूपमा हामीले के गर्न सक्यौँ? तर गर्नै पर्ने काम पनि हामी नगर्ने अवस्था छ। तर हामी जहाँसम्म मेरो नगरपालिका कुरा छ,
त्यसो भए बिनोद सर, तपाईँले भने मैले प्रश्न, तपाईँको नगरमा तपाईँसँगको सहकार्य पछिल्लो समय हामीले काठमाडौँमा पनि देख्दाखेरि यो सङ्घीय सरकारसँगको टक्कर देखिँदा काम हुन नसक्ने स्थिति वा तपाईँकोतिर चाहिँ त्यो के भइरहेको छ सहकार्य?
मेरोतिर के छ भने तपाईँको मेरो आफ्नो बुझाइ भन्नुहुन्छ भने संसारबाटै अब आइडियोलोजिकल्ली कुराहरू, थ्योरिटिकल्ली कुराहरू समाप्त भइसक्यो। कुरा आइडियोलोजीको होइन, कुरा सिद्धान्त र विचारमा व्यापार गर्ने कुरा होइन। अब कुरा व्यवहारको कुरा हो, कुरा कामको कुरा हो। अब कुरा चाहिँ तपाईँको 12 डोका कुरा गर्ने, एक पैसा काम नगर्ने होइन, काम गर्ने कुरा कम गर्ने समय हो। अब सिद्धान्त सबैलाई थाहा छ, गीता होइन।
अब त्यो डोको फालिदिए हुन्छ,
अब त्यो फ्यालिदिए हुन्छ, के जरुरी छैन भने आजको दिनमा रामायण के काम लाग्यो भन्नु त?
त्यो डोकोमा कुरो भरेर
हिजोको दिनमा बाउले भन्दा रामले राजगद्दी छोडेर वनवास गए। आजको छोरा चारना जग्गा नपुगेन आफूलाई भने बाउ काट्न अगाडि बढ्छन्। आजको समय भने त त्यो होइन नि। आजको समय भने प्रतिस्पर्धात्मक विकास हो, आजको समय भने सुविधा हो, आजको समय भने सम्पन्न गाउँ हो। तपाईँ गाउँ सम्पन्न, तपाईँलाई चाहिने सेवा सुविधा, तपाईँलाई बाँच्न पाउने अझ चाहिँ रोग लाग्दा उपचार गर्ने यहाँ उहाँ यताउति स्कुल राम्रो भयो भने तपाईँ गाउँ बस्नुहुन्छ। आज संसार साँघुरो भयो होइन, तपाईँ आज अमेरिका जान सक्नुहुन्छ नि। जबसम्म नेपाली नागरिकतालाई विश्वास गर्नुपर्ने, माया गर्नुपर्ने, नेपाली माटोलाई माया गर्नु, पहिला तपाईँ बाँच्नु पऱ्यो नि त, तपाईँ बाँच्ने वातावरण बनाइदिनु पऱ्यो नि त। मान्छे बसेन, गाउँ भएन भनेर हुन्छ। त्यसकारण आज आइडियोलोजिकल्ली कुरामा डिबेट गर्ने समय छैन। के फरक छ र? कांग्रेस एमाले एउटा सिट फरक त हो नि तलमाथि, त्यो जनताले बुझिसकेन। अब म चाहिँ केमा फरक हुनु पऱ्यो भने काम गर्ने कुरामा फरक हुनु पऱ्यो क्या। मैले इमान्दार काम गरेँ भने बीपी कोइरालाप्रति, काङ्ग्रेसप्रति न्याय त्यहीँ हुन्छ। जबसम्म मैले इमान्दार काम गरेँ भने न्याय हुन्छ। म फटा भएँ भने अब मैले बीपीको फोटो नै लुगा लाएर हिँडे पनि होइन, बीपीकै फोटाको लुगा लाएर हिँडे पनि, बीपीलाई 24 घन्टा मैले जपे पनि, बीपीलाई पूजा गरेर भगवानको ठाउँमा बीपी राखेँ भने नि म काम चाहिँ फटाइ गर्ने, काम चाहिँ गरिबलाई न्याय नगर्ने, काम चाहिँ शोक भोक र रोगमा भएका नागरिकको विषयमा वास्ता नगर्ने, नबोल्ने, अन्याय गर्ने, भ्रष्टाचार गर्ने, जेपिटी गरेर जे पाए त्यही गरेर खाने, अनि म कसरी बीपीको प्रति न्यायशील हुन सक्छु?
बीपीको फोटोमा पुजेर बीपीका
होइन नि। बीपीलाई न्याय गर्ने भने त नागरिकलाई न्याय गरेपछि उसै बीपीलाई न्याय हुन्छ, गरिबलाई न्याय गरेपछि बीपीलाई उसै न्याय हुन्छ। तपाईँको विकासमा संवेदनशील भएर गम्भीरतापूर्वक काम गरेपछि त्यही हो बीपीले सोचेको, कल्पना गरेको। न आज बीपी बाँकी हुनुहुन्छ, बीपीले कल्पना गरेको कुरा न बाँकी छ। बीपीले कल्पना गरेको कुरा पुरा गर्न हाम्रो व्यवहार शुद्ध हुनु पऱ्यो, आचरण शुद्ध हुनु पऱ्यो, मान शुद्ध हुनु पऱ्यो, मन शुद्ध हुनु पऱ्यो, त्यो कर्ममा देखिनु पऱ्यो त्यो कुरा, अनि बल्ल हुन्छ, परिणाममा देख्नु पऱ्यो, अनि बल्ल हुन्छ। त मेरो कुरा के हो भने मेरो नगरपालिकामा जहाँसम्म कुरा आउनु तपाईँले, मेरो नगरपालिकाको हकमा कुरा के हो भने मेयर साहब एमालेको हुनुहुन्छ, हामी काङ्ग्रेसका छौँ। सवाल के हो भने तपाईँको जुन हामीले हाम्रो नागरिकको, हाम्रो वडाको काम गर्ने, बजेट विनियोजन गर्ने, काम गर्ने होइन, त्यो व्यवस्थापन गर्ने, त्यसलाई खर्च गर्ने, त्यसको उपभोक्ता समिति बनाउने, त्यसलाई खर्च गर्ने, त्यो बजेट वितरण गर्ने सवालमा जहाँसम्म कुरा छ, हामी त्यसमा हाम्रो अहिलेसम्म ठुलो डिबेट छैन। हामीले काम मिलेरै गरेका छौँ। हाम्रो कार्यकाल यो 5 वर्षको समय खेर फाल्नु हुँदैन, हामी सकेसम्म राम्रो काम गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ भन्ने छ। हामी हाम्रो काम राम्रोसँग गरेका छौँ। मेयर साहबले पनि तपाईँको उहाँको अन्तिम कार्यकाल हो, यो दुई पटक मेयर भइसक्नुभयो, यो अन्तिम कार्यकाल हो।
यसअघि पनि उहाँ नै मेयर
उहाँ यसअघि उहाँ नै मेयर हुनुहुन्थ्यो होइन। अब उहाँले गरेको कामको परिणाम उहाँले भोग्ने हो, ऊ जसो उहाँले लिने हो, मैले गरेको मैले लिने हो।
भनेको सहकार्यले अझ सहज हुन्छ काम गर्नलाई त।
सहकार्यले काम सहज भएको छ। मलाई असहज भयो भने म किन बाँकी राख्छु त? म त कोठामा बस्छु, कुरा गर्छु, जे हो त्यो कुरा गर्छु होइन, eye contact to eye contact कुरा गर्छु, टेबल टक गर्छु, राइटमा कुरा टुङ्ग्याउँछु र मेरो काम गर्छु। म अरूलाई टाउकोमा दोष थुपारेर होइन, आफू पुच्छर लुकाएर नामहरू त कुरा गर्ने खालको मान्छे म हकाहकी कुरा गर्छु, राइट now right now, ठाउँको ठाउँ कुरा गर्छु। मलाई त्यो लुकाउनु पर्ने छुपाउनु पर्ने केही छैन।
भनेको आफू काम गर्न नसक्ने, भोलि काम गर्न नसक्दा मेयरले गर्न दिएन भन्ने
मलाई त्यो भन्नु छैन, मैले दिएन, म त्यो छैन, म त्यो छैन, म त्यो छैन, सकिनँ नि, मैले सकिनँ। मेयरले दिएन भने मेयरलाई मैले कुरा गर्नु पऱ्यो नि। मेयरसँग, मेरो मेयरसँग, मेरो नगरपालिका मेयरसँग कुरा गर्न नसक्ने मैले कुरा गर्नुहुन्छ? मेरो त्यो खालको लजिक हो। फेरि म चाहिँ मेयरले दिँदैनन् भने उनलाई टोका चुकुल लाएर कुरा गर्ने हो कि किन दिनु भएन भन्ने हो कि के हो यो भन्ने हो कि, त्यो त मेरो कुरा हो नि। म 100 रुपियाँ बदमासी गर्दिनँ, त्यो लेखा नगरपालिका हुन्छ, सबै कुरा छ। मेरो बदमासी भए मलाई छोड्नै पर्दैन कसैले, म अरूलाई पनि छोड्दिनँ, सिधै कुरा। मेरो त कुरा क्लियर छ यसमा। म त्यो कसैको टाउकोमा आरोप लगाएर यो भनेर म पन्छिने ऊ कुरा छैन। म मेरो काम मेरो कार्यकालमा मैले जे गरेँ त्यो मेरो बलबुता मात्रै गरिनँ, मैले सबैको साथमा गरेँ, तर म अगाडि लाएर गरेँ, जति गरेँ त्यो इमान्दार गरेँ भन्ने हो। म राम्रो काम भएन भने मेरो विकास निर्माण भइरहेको कुरा म भत्काइदिन्छु नि।
भनेको
मैले सुरुमा भत्काइदिए पनि हो कतिपय संरचनाहरू। ठेकदारलाई म त्यो ठेकदारसँग मलाई कालो चिया कहिलेकाहीँ साथी बस्दा फ्रेन्डली होइन हुन्छ नि, खान सकिन्छ आफ्नो ठाउँमा छ, नत्र भने मलाई कसैसँग आजको दिनसम्म तपाईँको त्यो मेरो चाहिँ जुनसुकै मेरो हिसाबले म इमानका साथ भन्न सक्छु, शानका साथ भन्न सक्छु, कोही कसैसँग तपाईँको चाहिँ बरु भोकै बसौँला, भकारो सरौँला होइन, दुःख गरेर खाउँला, भारी बोकाउँला, तर कसैको निगाहमा, कसैको कमिसनमा, कसैको चाहिँ चाकडीमा, कसैसँग हात थापेर मेरो पद प्रतिष्ठालाई भजाएर कसैसँग 1 रुपियाँ लिनु पनि छैन, दिनु पनि छैन। त्यो ढङ्गले मैले चाहिँ शानका साथ काम गरेको छु। तपाईँको मेरो नगरपालिकामा अरनिको राजमार्ग छ, त्यो राजमार्ग व्यापक समस्या भएको थियो।
हो, हामीले देखिरहेका थियौँ सामाजिक सञ्जालतिर।
ए होइन, मान्छेहरू चाहिँ तपाईँको 5-7 दिनसम्म बाटोमा बस्नुपर्ने, ठेकेदार काम नगर्ने, व्यापक समस्या भयो।
अब यो
सडक डिभिजन सहितको सर्वपक्षीय छलफल भयो जिल्ला समन्वय समिति बैठकमा। डिभिजन प्रमुखलाई अगाडि राखेर, सडक डिभिजन प्रमुखलाई अगाडि राखेर मैले सिडिओ साहब, एस साहब, जिल्लाका सबै राजनीतिक दलका प्रतिनिधि राखेर एउटा वडाध्यक्षका हैसियतले मैले बोल्न हुन्थ्यो हुन्थेन I don't know, तर मलाई लाग्यो मैले भने। त्यो दिन बल्ल बल्ल म गएको थिएँ, घन्टौँ नागरिक उहाँ तल बस्नुपर्ने, जाममा तल बस्नुपर्ने, यहाँ एसी खाएर वार्ता गर्ने, छलफल गर्ने, मिटिङ गर्ने, बाटो नबनाउने, डिजाइन एस्टिमेट राम्रो नगर्ने भएपछि मैले त्यहाँनिर भने तपाईँको यो सडक डिभिजन प्रमुख र ठेकेदारलाई त घाँस हाल्नुपर्छ, हिलोमा बाँध घिसार्नुपर्छ, लाती लातीले हान्नुपर्छ, यस्तो फडाको कुरा गर्ने यहाँ, यसले बाटो हेर्नु नि त्यहाँ। र मैले त्यो कुरा राज्यको अगाडि विद्रोहात्मक शैलीबाट कतिपय यो कुरा सफ्ट ढङ्गले भने नि हुन्थ्यो, किनकि व्यवहार उसको चाहिँ वर्सभन्दा वर्स, एकदमै घटिया चाहिँ व्यवहार चाहिँ सडकमा देखेर नागरिकले चाहिँ तपाईँको ओहोरदोहोर गर्न नसक्ने, अत्यावश्यक सेवा लिन नसक्ने, राजमार्गको हालत बेहाल बनाइसकेपछि, बिजोग बनाइसकेपछि, कुन डिजाइन एस्टिमेट हाम्रो आँखाले देख्दा नि फेल देख्ने भइसकेपछि, काम नगरिसकेपछि तपाईँको चाहिँ त्यो ठेकदारमाथि र त्यो डिभिजन प्रमुखमाथि मोडाध्यक्षका हैसियतले आगो खनिए चाहिँ खनिया हो। एक दिन होइन, दुई दिन होइन, 2 वर्ष निरन्तर भनेको भने बोलेको बोले, त्यो बाँकी राखेकै होइन, कुनै मुलाहिजा छैन, आजको दिनमा पनि छैन। अहिले काम गरेको छ, अर्को ठेकदार आएछ, अहिले काम गरेको छ। पछि संसदीय छानबिन समिति पनि गयो, यो सङ्घीयबाट संसदीय छानबिन समितिलाई पनि तपाईँको ब्रिफिङ गराइयो, हिँडाइयो। जिल्ला समन्वय प्रमुख अनसन पनि बस्नुभयो। मैले दिपक दाईलाई भने अनसन बस्नु भएको थियो, अनसन बसेर बन्दैन, घिसार्नुपर्छ, सडकमा ल्याउनुपर्छ, यसो हुँदैन, तोड्नुहोस् अनसन, अनसनले बन्छ। यस्तो लाचार ठेकदारलाई अनसन बसेर हुन्छ दाइ, यसलाई त समाउने हो, किन गरिनुहोस् काम भन्ने हो। होइन भने डिभिजनले किन ठेक्का लगायो, काम गर्न सक्ने भए राय समुद्र फेल हो तपाईँहरूको भन्ने हो। मैले डिभिजन प्रमुखलाई दसैँ अगाडि चाडबाड आइसक्यो, सडक त्यस्तो छ, कसरी ओहोरदोहोर गर्छन्, लाखौँ मान्छे ओहोरदोहोर गर्नुपर्छ भनेर बगलीमा तालचा बोकेर 15-20 जना भक्तपुर सडक डिभिजन गएर म तालचा लगाइदिउँ तपाईँलाई, बाथरुममा लाउने, कोठामा लाउने, होइन भने तपाईँ सडकमा हिँड्नुहोस् त, के हो यो भनेर भोलिपल्टै समातेर सडकमा लिएर आएर त्यो सडकमा हिलै हिलो उहाँलाई हिँडाएर पछाडि उहाँले रातारात त्यो सडक अलिअलि मेन्टेन गरेर नागरिकलाई हिँड्न सक्ने चाहिँ बनाउनु भयो। आज नै गरेको छ होइन। म मुस्किलले जरुरी परे बाध्य भए मात्रै फोन गर्छु।
भनेको अहिले अब त्यो सडकको काम
अहिले अलिकति काम भएको छ, तर डिजाइन एस्टिमेट नै त्यसको चाहिँ एकदमै फल्ट छ। एकदमै 5 तला कटिङ गरेको छ, 5 तला कटिङ गरेको छ होइन, 5 तला कटिङ गरेको छ, तर डिजाइन कटिङलाई थेग्ने खालको छैन, लमसम खालको ठेक्का छ।
भनेको त्यहाँ के, त्यहाँ पनि राजनीति सुरु भयो त्यहाँ।
50 करोडमा गर्नुपर्ने काम 30 करोडमै गर्न लागेपछि के हुन्छ, त्यो खालको छ क्या, लापरवाही पूर्ण छ। त्यो चाहिँ कहाँबाट बजेट व्यवस्थापन भयो, ठेक्का लगाइहाले तपाईँको, अब न ठेक्का तोड्न सक्ने न काम गर्न सक्ने, काट्न नहुने पहाड काटेको छ, प्रकृतिलाई दुःख दिएको छ। यो बाढी पहिरोले झन् समस्या भयो होइन, प्रकृतिलाई पनि दुःख दिने काम गरेको छ।
अस्तिको 11-12 गतेको बाढीले अझ बढी प्रभावित त्यहाँ पनि देखियो होइन।
अझै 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 बढी प्रभावित हो। धुलिखेल नगरपालिका विपद सङ्कटग्रस्त नगरपालिका पनि छुट्या छ। बजारका 4-5 वटाभन्दा बाहेकका वडामा एकदमै समस्या छ। हामीले 30 लाख रुपियाँ सडक सरसफाइमा चाहिँ पैसा खर्च गरेका छौँ। 6-7 हजार मिटर मेरो वडाले पाइप बाँडेको छ।
रोसीबाट खानेपानी आएको छैन। धुलीखेलको नि चरम समस्या छ। बजारको त्यहाँ 4-5वटा वडा राम्रो देखेर चाहिँ सङ्कटग्रस्त पालिका घोषणा गर्नु छुट्यो, त्यसमा दोष कसको हो, अब सम्बन्धित मान्छेले जिम्मा लिनु होला। तर वडाबाट हामीले गर्नुपर्ने सबै कुरा गरेका छौँ। सडक त्यो राष्ट्रिय राजमार्गको कुरा होस् या प्रदेश राजमार्गको कुरा होस्, प्रदेशका बाटाको कुरा हुन्, वडाका बाटाको कुरा हुन्, आफ्नो आँखाले देख्दा एज अ ट्याक्स पेयर नागरिकका हिसाबले, म वडा अध्यक्ष मात्र होइन, म देशको मुलुकको ट्याक्स पेयर पनि हो, म नेपाली पनि हो, म वडा अध्यक्ष भोलि पछाडि म फेरि आम नागरिक हो, अहिले पनि आम नागरिक हो। पहिलो कुरा त म मान्छे हो, मान्छे पछाडि म चाहिँ तपाईँको परिवारको सदस्य हो। पहिलो कुरा मान्छे र मानव र मानवीयको व्यवहार राख्नुपर्छ भन्ने ढङ्गले कुनै पनि कमजोरीलाई नछोडिकन निरन्तर रूपमा केलाउँदै काम गर्दै गएको छ। तर म भगवान होइन, कमजोरी मबाट नै हुनसक्छ, भयो भने म तत्काल रियलाइज करेक्सन गर्छु र निरन्तर रूपमा लागेको छु।
त्यसो भए बिनोद सर, अब अन्तिममा छौँ। अन्तिममा जस्तो वार्ड नम्बर 8 का आम वडावासीहरूलाई अब अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँहरू मार्फत यो राष्ट्रिय जुन गरिमा भएको सञ्चार माध्यम मार्फत मेरा नागरिकलाई म के भन्न चाहन्छु भने, म चाहिँ पहिलो पटक जनप्रतिनिधिका रूप बन्न चाहेर मेरो पार्टीले पहिला पत्याएर मलाई टिकट दियो। प्रथम त मेरा पार्टीका नेता साथीहरूलाई धन्यवाद दिन चाहन्छु, दाईहरूलाई धन्यवाद दिन्छु। र पछाडि जब म जनताको घरमा गएँ, म भर्खरको केटालाई पत्याएर विश्वास गरेर होइन, तपाईँहरूले आफ्नो भोट परिवर्तन गरेर, निरन्तर त्यहाँ एमाले जितेको ठाउँ हो होइन, आफ्नो भोट परिवर्तन गरेर, आफ्नो मत र मन परिवर्तन गरेर तपाईँले मलाई मत दिनुभएको छ, मन दिनुभएको छ, विश्वास दिनुभएको छ, आशीर्वाद पनि दिनुभएको छ। तपाईँहरूको जुन मन परिवर्तन मत परिवर्तन गर्दाको अभिलाषा थियो, विश्वास थियो, अपेक्षा थियो, त्यसलाई मैले सम्पूर्ण ढङ्गले पुरा गर्न नसके पनि जति गरेको छु त्यो मैले तपाईँहरूलाई मेरो कार्यकालभित्र तपाईँहरूको विश्वासभित्र रहेर, तपाईँहरूको माया ममताभित्र रहेर मैले कहीँ गल्ती कमजोरी गरेँ भने तपाईँहरूको छोरा भाइ, म वडा अध्यक्षभन्दा पहिला छोरा भाइ भतिज होइन, दाइ नै हो, त्यसकारण त्यस्तो छ भने मबाट त्रुटि छ भने त्यसलाई म करेक्सन गर्छु र भर्सक तपाईँहरूको सेवामा यो बडो इमान्दारका साथ इमान्दार भएर बढी त्यो आदर्श छाँटेको नै होइन, तर जे हो सत्य भनेको हो। मैले इमान्दारसँगले तपाईँहरूको सेवा सहयोग विश्वासभित्र रहेर विकास निर्माण पनि र अरू अरू तपाईँको चाहिँ क्षेत्रमा पनि जे जति आइपर्छ जस्तो हुन्छ मबाट जे हुनसक्छ यो राज्यमा तल्लो निकायको सरकार हो, तपाईँहरूले दुःख पर्दा घुँडामा मुन्टो राखेर रुने सरकार वडा अध्यक्षको सरकार हो, वडाको सरकार हो, पहिलो सरकार हो, तपाईँहरूको घोडा घर दैलोको सरकार हो। त्यसैले बाटोघाटो जहाँ तपाईँहरूलाई जे भेट्छु जतिखेर पनि मैले सक्ने सेवा दिएकै जस्तो लाग्छ मलाई। र मेरो पहुँचमा मेरो प्रभावमा सबै चिज छैन, जे छ त्यसलाई मैले बडो इमान्दारका साथ व्यवस्थापन गर्ने, वितरण गर्ने र तपाईँहरूको त्यो चाहिँ मसँग अधिकार लिने, मसँग विकास लिने, मलाई गाली गर्ने, मलाई झगडा गर्ने, मेरो आलोचना गर्ने तपाईँहरूलाई अधिकार छ। रिसाउँछ कि भन्नु पर्दैन। मेरा कमजोरी देख्नुभयो भने मैले कहिलेकाहीँ म भगवान्का त कमजोरी छ यहाँ होइन, भगवान् कृष्णको विकल्प छ, शिवको विकल्प छ, भगवान्का विरोधीहरू छन्, भगवान्को नाममा यहाँ युद्ध हुन्छ भने हामी त मान्छे हो, हाम्रा पनि कमजोरीहरू हुनसक्छ। त्यसैले मेरा पनि कमी कमजोरी छ भने तपाईँहरूले मलाई खुलेर आलोचना गरेर, खुलेर विरोध गरेर, खुलेर स्ट्याटस लेखेर, खुलेर मेरो विरोध गरेर मलाई सँचिने, मलाई करेक्सन हुने र तपाईँहरूको त्यो आलोचना र विरोधबाट मलाई त्यसलाई मैले एउटा शिक्षा र सबकको रूपमा लिन्छु र थप सँचिएर थप राम्रो गर्ने कोसिस गर्छु। यो मेरो पहिलो खुड्किला हो। तपाईँहरूले माया विश्वास भरोसा राख्दै जानुभयो भने र मैले आफूलाई प्रमाणित गर्न सकेँ एउटा जनप्रतिनिधि एउटा नागरिकका हिसाबले तपाईँहरूप्रति छोरा भाइ भतिजको रूपमा परिवारको रूपमा तपाईँहरूसँग रहन एडजस्ट गर्न सकेँ भने त्यो मेरो पनि एउटा सफलता हुन्छ र हाम्रो भूगोललाई फेर्न सक्यो भने हाम्रो पनि सफलता हुन्छ भन्दै तपाईँहरू यो जिताउने सम्पूर्ण नागरिकमा पुनः एकपटक यो जुन निर्वाचन पछाडिको हामी आधीभन्दा बढी समयमा घर्किसक्यौँ। हिजो पनि मलाई भोट मागेको कुरा त्यत्तिकै याद छ। त्यसैले हिजोको दिन मैले सम्झिरहेको छु र भोलिको दिन पनि केही चेन्ज गरेर देखाउनु छ। हामी युवाहरूको चुनौती पनि छ, तपाईँहरूको भरोसालाई राखेर मेरो चुनौती नै पुरा गर्ने अवश्य पनि विश्वास गर्न। हस्, धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो धुलीखेल नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष बिनोद गौतम। उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।